डाफ हान डाफ। ल ल हो, यहाँ कसले टेकेछ फेरि? हो त नि, त्यही हो। ओ यहाँ चाहिँ नटेके यताहरूमा, यहाँ के यो यस्तो ठाउँमा नटेको है अहिले।
हेर्नु, यति चलाउँछु यसले।
ल ल, सक्छ त्यो बाबुले? ओइ, त्यसले सक्छ चलाउन? भेट्न सक्दैन त्यसले। चलाएर मकैहरू भाँच्न पर्छ अब, सक्नुहुन्छ। मकै भाँच्न पर्छ जस्तो। हाम्रो फर्सी देखेर तपाईँहरू नतर्सिनु है भन्न मन लाग्यो। कति भयो तरकारी?
हिजो माछा मारेको नङ पनि के भयो भयो।
ग्लाउस लगाएको थिएन र?
सानो टाउको दुख्यो।
अलि अलि लामो बनाइदिनुपर्छ कि नाम्लो?
होइन, लामो हुन्छ कि घाँसको भारीको त लामो हुन्छ कि। ल बोक त, अनि ठिक्क मिल्छ कि। बोक त।
भारी भत्किनु भएन है बाटोमा।
यस्तो भारी हालिदियो।
गुड मर्निङ साथीहरू, सबैलाई welcome back to my channel। सबैलाई नमस्ते एन्ड छोड्ने भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँहरूको माझमा प्रेम आइसकेको छ। आज घरबाट भिडियो स्टार्ट गरिरहेको छ साथीहरू र आजको डे पनि सुरु भइसकेको छ साथीहरू। र आज के हुँदैछ त भन्दाखेरिमा म घाँस काट्नको लागि जाँदैछु अहिले चाहिँ। र आज के के काम हुन्छ म पुरा भिडियोमा देखाउने छु भन्दै डे सुरु भइसकेको छ साथीहरू। अब भिडियो पुरा फरमा जान्छ, तपाईँहरू पुरा भिडियो हेर्नु होला भन्दै म चाहिँ हिँडिसकेको छु अब खेततिर। देख्न सक्नुहुन्छ अहिले बिहानीको समय छ साथीहरू। मैले चाहिँ यहाँ हाँसी यहाँ फालिसकेको छु घाँस काट्नको लागि। मेरो ड्युटी सुरु भइसकेको छ, घाँस काट्ने काम भन्दै अब डे सुरु भइसकेको छ साथीहरू। घाम लागिसकेको छ है, बिहानीको समय छ। यता मकैबारी छ साइडमा, यता घर त्यो छ होइन। सर्ट लगाएर अब जाँदैछु डाइरेक्ट खेतमा गएर म भिडियो देखाउँछु है त साथीहरू। सो साथीहरू, मेरो घर नजिकै यो रोड पनि आइसकेको छ। यो पृथ्वी राजमार्ग हो साथीहरू। कतिलाई थाहा छ कि छैन, यो चाहिँ पृथ्वी राजमार्ग है। टक्क आज चाहिँ पुरा घरबाट भिडियो बनाउँदै हिँडिरहेको कि साथीहरू होइन। यो हाइवे रोडको अगाडि अगाडि यस्तो छ फेरि साथीहरू। यहाँ चाहिँ पुरा पानी चाहिँ ओभर लिमिटेड भएर है यस्तो चाहिँ बनाइदियो साथीहरू रोड चाहिँ। यहाँ ढलको निकास गरिरहेको छैन साथीहरू यहाँ चाहिँ है। यहाँ चाहिँ के गरिरहेको छ भन्दाखेरिमा यो चाहिँ सडक विभागले एकदम चाहिँ जहाँसम्म लाग्छ लापरवाही जस्तो लागिरहेको छ है यहाँ, किनभने ढलको निकास गरिरहेको छैन नि त। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ एकदम लापरवाही भइरहेको छ है साथीहरू। ल साथीहरू, फाइनली हामी मकैबारीमा आइसकेको छौँ। यता अगाडि बुढी छ, म पछि पछि हिँडिरहेको छु। फाइनली हाम्रो काम आइसकेको छ साथीहरू मकैबारीमा। मेरो एउटा के साथीहरू, एउटा मलाई केही भन्न मन लाग्यो, एउटा जोक जस्तो होइन, एउटा भन्न भए भिजन मेरा है, यस्तो के साथीहरू, के भन्न मन लाग्यो नि मलाई, भिजन मेरा है, पैसा तेरा है, जिन्दगी बहुत बुरा चल रहा है, क्या करेगा दोस्त, इस पार बहुत मुश्किल से चल रहा है यार भनेर साथीहरू एउटा कहावत के साथीहरू, हिन्दीमा कहावत भन्छ, नेपालीमा एउटा अहान भने जस्तै, भिजन मेरा है, पैसा तेरा है, लेकिन जिन्दगी बहुत बुरा चल रहा है। ये सब क्या का वजह से है त साथीहरू, क्या का वजह से ये सब होता है? पैसा को वजह से। जस्ट साथीहरू, फन रमाइलो साथीहरू। र म खेतमा आइसकेको छु। खेतमा त त्यसै आइँदैन साथीहरू, कामको लागि आइन्छ र काम पनि गरेर देखाइन्छ भन्दै स्टार्ट भइसकेको छ आजको डे पनि। घरबाट भिडियो स्टार्ट गरेर डाइरेक्ट खेतमा आइसकेको छु। अब देख्न सक्नुहुन्छ काम, अब कामदेखि पछि फेरि हुन्छ, काम गरे पो पाइन्छ त पछि खान पाइन्छ माम भने जस्तै भइसकेको छ साथीहरू है। र भिडियो यहाँसम्म भयो। अब फेरि पछि भिडियो अरू के के हुन्छ म विस्तृत बिर्समा हुन्छ कि के भन्छ साथीहरू, ट्याक्क स्टेप स्टेप बाई देखाउने छु भन्दै। ओके, यो हाड नभएको जिउरो त्यति लटपटिरहेको छ साथीहरू है। अलिकति प्रोनाउन्सिएसन गर्दाखेरिमा हल्का क्लियर नआए पनि तपाईँहरूले चाहिँ क्लियर गरेर सुनिदिनु होला भन्न चाहन्छु साथीहरू है त। साथीहरू, यहाँ चाहिँ हामी अब फेरि सब्जी टिप्नको लागि रेडी भएको छ बुढी चाहिँ। तर सब्जी त मैले हिजै टिपिदिइसकेको थिएँ करेलाको झ्याङमा। करेला त अहिले छैन कि, करेला त मैले हिजै टिपिसकेको हो। अब बरु त्यो फर्सीको मुन्टा यताउति बटाले हुन्छ। मैले हिजो टिपिसकेको थिएँ, फेरि बुढी चाहिँ के अरे करेला टिप्न आइरहेको थियो, तर छैन साथीहरू है। सानो सानो छ अहिले हाल चाहिँ, अलि दिनपछि खाना हुन्छ। कसलाई लैदिने हो तरकारी? दिदीहरूलाई लैदिने होइन? आज चाहिँ बुढी पोखरा जाँदैछ कि, त्यही भएर साथीहरू। पुरा यहाँ चाहिँ के भयो खुट्टामा?
के अरे, हिजो माछा मार्न गएको भएन कि।
हिजो साथीहरू बुढी चाहिँ माछा मार्न गएको थियो, म पनि जान्छु भिडियो बनाउनु पर्ला भनेको, म चाहिँ गइएन साथीहरू। मैले चाहिँ सर्ट भिडियो हालिदिएको छु है, त्यो मेरो चाहिँ उमा देख्न सक्नुहुन्छ, त्यो भिडियो पनि हेरिदिनु होला पुरा भन्न चाहन्छु। साथीहरू, तपाईँहरूको कतिको छ मकै? हाम्रो त सुक्न लागिसक्यो मकै त, सुक्न त सुके होइन, तर पनि जे होस् हल्का यस्तो अब बिस्तारै एक हप्ता डेढ हप्तामा, एक हप्तापछि त पुरा यो सुक्न जान्छ। सबै पोलेर खाइसक्यो साथीहरू। मलाई चाहिँ एकदम मेरो फेभरेट भन्न पर्छ साथीहरू, पोलेको मकै चाहिँ मलाई एकदम मनपर्छ। र हाम्रो करेसाबारी हामीले यसरी, हाम्रो करेसाबारी त होइन साथीहरू, यो खेतमा जस्ट यस्तो लगाइदिएको मात्रै के, किन भन्दाखेरिमा यो त अब खेत रोप्नु पर्छ नि त, तर खेत त रोप्ने हो साथीहरू है।
फर्सी देखाइदिनुहुन्छ।
यस्तो छ मौसम, पानी परेन भने ओहो फर्सी पनि भेटाएको। ल फर्सी नतर्सिउ है, नतर्सिउ। हाम्रो फर्सी देखेर तपाईँहरू नतर्सिनु है भन्न मन लाग्यो। कति भयो तरकारी?
हिजो माछा मारेको नङ पनि के भयो भयो।
ग्लाउस लगाएको थिएन र? ग्लाउस लाउन पर्छ कि। हाम्रो अर्ग्यानिक सब्जीहरू यस्तो हुन्छ साथीहरू। यहाँ अर्को अर्ग्यानिक सब्जी देख्न सक्नुहुन्छ, अर्ग्यानिक सब्जी भ्यान्धुर। तर यो पनि विकासै रहेछ र नि त है। लोकल त यत्रो ठुल्ठुलो बुटा हुन्छ कि। के टिपिन लाग्यो?
टिपी भ्याइसक्यो।
टिप्दा हुन्छ लोकल। यो विकासे त त्यति यसले काट्यो कि कैँचीले, यो कराउँतेले नकाटेर। साथीहरू, मेरो यो अर्ग्यानिक भिडियोहरू तपाईँले पुरा हेरिदिनु है, प्लिज सपोर्ट पनि गर्नुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ तपाईँहरू बिर्सँदै नबिर्सनु होला भन्न चाहन्छु। र आजको भिडियो पनि फ्लोरमा गइसकेको छ साथीहरू। अब यस्तै छ फ्लोरमा घाँस दाउरा काट्दै मेरो जिन्दगी जानेवालामा छ। अब हामी जाँदैछौँ यता माथि। हिजो बिउ राखेको पनि हेरौँ न त साथीहरू, कस्तो भयो त साथी। हिजो बिहानै आएर खनेको बिउ चाहिँ कस्तो भयो त्यो पनि म तपाईँलाई देखाउने छु भन्दै डाइरेक्ट यता आएको छु म खेततिर। यो बिहान राखेको ठाउँमा हिजो बेलुका पनि पानी हालिदिएको हिजो पनि। अब आज पनि पानी हाल्न पर्ने छ साथीहरू, नत्र भने फेरि बिउ नउम्रिन पनि सक्छ। किन भन्दा त्यही भएर आज हिजो पानी हालेको हो। आज पनि ठक्क यसरी चाहिँ हाल्न पर्छ। के भयो फर्सी? त्यो सानो सानो बटलले लिएर गइदिने नि दिदीहरूलाई।
यत्रो नि।
के गर्ने त, लिएर गइदिएन।
खै कस्तो हुन्छ यो, हामीले चाहन्न यो लोकलहरू।
कसले फालेछ घाँस फेरि मैले काटेँ यहाँ।
आफै लड्यो होला नि।
फर्सी बजारमा, फर्सी बजारमा तिमी नतर्स्यौ हल्ली बजारमा।
मकै काट्न र
ल ल, अब जाँदैछौँ। पानी त अहिले पनि ल्याएर हाल्न पर्ने रहेछ क्या है।
ए आमा।
अहिले पनि हाल्न पर्ने जस्तो पो भयो त पानी त।
पानी त खत्तम चिसो।
अहिले त होइन, भरे चाहिँ जसरी भए नि हाल्नुपर्छ यो।
यस्तो नि, यस्तो गरेर धुन्न पानी त यस्तो चिसो गर्नुपर्छ, यस्तो घाममा त बर्बाद हुन्छ नि।
ढुकुरले खाइरहेको क्या हो?
ढुकुरले त खाएको छैन होला नि अझसम्म त।
हिजो के अरे अरूले धपाउँदै बसेको थियो, अब
आइरहनु पर्छ कि हेर्नलाई।
यहीँ कुरेर बस्नु नि हुने हो के अरे।
यो चाहिँ साथीहरू यसो चराचुरुङलाई चाहिँ यसो डर देखाउनको लागि हो कि, झ्याप्पा आउन सक्छ नि त, ठ्याक्क आयो भने त साथीहरू फेरि यो पुरा खाइदिन्छ। यो पानी नभएर कि साथी यस्तै हिसाबले राखेको। अब के गर्ने, पानी छैन, अब असार लाग्न लागिसकेछ, अब सुक्खा छ नि त, त्यो भएर फेरि बिउ त राख्न पर्यो होइन। भोलि फेरि बिउ भएन भने त खेत रोप्नु सकिँदैन। करम त लिएर गएको डाइरेक्ट हामी चाहिँ यता माथितिर लाग्यो फेरि मकैबारीतिर। ए म हरियो काँक्रो गराम गराम मकैबारी तर्याम तर्याम। सुक्न लागिसक्यो रहेछ मकै त होइन? के गरेर त्यो पनि भाँच्ने हो?
होइन त खसीको
मकै त सुकिसक्यो रहेछ त अब त। साथीहरू यहाँ माथि जानु पुरा सुक्न लागिसक्यो रहेछ मकै त। फर्सीको मुन्टा नटिपेको हुन त अब त्यति मिठो हुँदैन होला है फर्सीको मुन्टा पनि।
खसीको मुन्टा त तलतिर टिप्नु नि त झन्।
मैले हिजो टिपिसकेको छु ततिर अलिअलि त, ऊ त्यहाँ ठुलो गरामा त।
कता?
साथीहरू यस्तो बिच मकैबारीमा आएर म पनि भिडियो खिचिरहेको छु, भिडियो खिचिरहेको छु साथीहरू।
उता हेर्नु त फर्क्यो।
यो हावाले गर्दाखेरि राम्रो बाटो पनि भइरहेको छैन त, तर चाहिँ म यसरी मकैबारी बारी पुरा चाहिँ वाइल्ड पारामा छिर्दैछु, भित्र भित्र पुरा छिरिरहेको छु है त मकैबारी दर्याम दर्याम।
उता हेर्दा न।
खै खै फर्सी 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 नतर्सी, खै फर्सी।
यहाँ रहेछ।
ए यसरी साथीहरू फर्सी फल्छ कि काल्ला काल्लामा साथीहरू, तर खासै धेरै त रहेनछ र त।
फर्सी? दिनदिनै टिप्दै खाँदै नि काम हुन्छ त भने।
हामी सधैँ टिप्दै खाइरहन्छौँ नि त साथीहरू।
सधैँ खाइछु नि।
यस्तो बिचमा मकै ढल्दिएर के साथीहरू तनाव छ कि गाडी हिँड्नलाई पनि तनाव छ कि बाटो बाटै यस्तो छ घाट साथीहरू मकैबारी बिचमा।
कोही पकाउनु पर्यो।
के हो त पारा,
घरमा ल्याइसक्यो हिजो त्यत्रो।
के हो त पारा साथीहरू, मकैको हावाले यस्तो गरिदियो कि साथीहरू देख्न सक्नुहुन्छ पुरा मकैबारी दर्याम दर्याम, हरियो काँक्रो कर्याम कर्याम भने जस्तै।
यो चप्पल त म त घरमा। अब त यस्तो टुप्पा काट्दै नि हुन्छ कि यत्तिकै भन्छु त।
अहिले त त्यो मकै काटेको घाँस काट्ने उ गर्ने हो कि
मलाई त यो चप्पल त मन परेन, रिस उठेर आउने यस्तो।
साथीहरू। यो बिहानीको समयमा यस्तो छ कि हे लाउँथ्यौ माया जात विधि लाउँछ त्यही कालेको भन भनमै याद छ।
चार पाँचवटा
के गरेको
ढुङ्गा उ गर्दै हुन्छ धेरै कुकुरले।
हो त्यही उ गर्दा हुन्छ। यही मकैहरू अलिअलि उ गर्दै हरिहरि अब सुकिसकेको छ त्यो मकै त। ल साथीहरू, बुढीले चाहिँ दिदीहरूलाई मकै लैदिने अरे, त्यही भएर मकै काटिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मकै त अबको एक हप्तामा त यो पुरै सुक्छ, यो काम छैन मकै त अब कामै होइन। अब मकै त सुकिसकेको छ। अब साथीहरू अब मकै पोलेर खान त अब
अब त यसरी पात च्यात्दै लगे नि हुन्छ क्या
एक हप्तापछि त मकै त अब पुरा उ भइहाल्छ।
सुक्न भन्दा।
त्यही त भोलि पर्सि मकै यो घाँस उ हुन्छ, त्यसरी उ गर्ने हो कि। हे लाउँछ माया झात विधि लाउँछ।
हरियो त छैन हो, सबै सुक्न लागिरहेको।
लाएर मकैहरू भाँच्न पर्छ अब।
सक्नुहुन्छ।
यो ठाडो ठाडो मकै कसले हो भाँचेर?
मकै भाँच्न पर्छ जस्तो, मकै नभाँचेको अवस्था के गर्नुपर्छ कि मकै।
अब 10 दिन जति लाग्छ।
अब त खाँदैन लाखो बाँदरले पनि, अब त यो छिप्पिएको त खाँदैन, कलिलो खोज्दै हिँड्छ, कलिलो खोज्दै हिँड्छ कि साथीहरू। ल हेर्नुहोस्, मकै चाहिँ त्यो गरियो। साथीहरू अब हामीले फेरि घाँस पनि काटिसकेको अवस्था, अब फेरि भारी हाल्न लागिरहेको छ त बुढीले। यो भारी बोक्ने मान्छे चाहिँ उतातिर छ, त्यो छोराले चाहिँ बोक्छु भनेछ, माथि लान्छु भनेछ। यता हालो गर्न, हालो हो हालो, हाई गर्न भनेको, हाई भनेको तलतिर बाई भनिन्छ। म के गर्नु साथीहरू, भिडियो बनाउने माहौलै छैन कि। ल घाँसको भारी खै सक्छ ल आइज त। छोरालाई पठाएर घाँसको भारी चाहिँ बुढीले हाल्दैछ, छोरालाई चाहिँ बोकाएर माथि पठाउने, माथि घर पठाउने भनेको। यो पनि सक्दैन र?
सक्दैन।
सक्छ हो, पऱ्यो त पछि सुकेर जान्छ कि।
जान्दैन। आऊ गर्नु हुन्छ नि तिनवटा मुठा यो।
ल आइज।
लाम्बाले सर लान्छ बाबु, पाक्दैन।
त्यो ऊ त्यो खेतसम्म माथिसम्म राम्रोसित जाइ, ओ माथि ननिस्कनेसम्म त्यहाँ चिप्लो चिप्लो बाटो छ।
यो लगा पाक्छ, यो लगा। ल
कस्तो भारी हो।
भारी कस्तो हुन्छ र?
धेरै लामो त म सिधै घर गइन्छ यो भारी। यो काम
राम्रो भेटाइदियो।
अलि नाम्लो मिलाइदे,
सानो टाउको दुख्यो।
अलि अलि लामो बनाइदिनुपर्छ क्या नाम्लो।
होइन लामो हुन्छ कि घाँसको भारीको त लामो हुन्छ कि। ल बोक त, अनि ठिक्क मिल्छ कि। बोक त।
भारी भत्किनु भएन है बाटोमा,
यस्तो भारी हालिदियो।
है
यो सबै हालेर सक्थ्यो क्या, यो बलियो थियो। ल साथीहरू छोराले चाहिँ घाँसको भारी लिएर गइसकेको अवस्था।
नलिएर के अन्त
अनि हामी चाहिँ यहाँ अलिअलि काम छ, के काम गर्ने भन्दा त यो पानी हाल्न पऱ्यो कि साथीहरू यो बिउमा।
दुःख भएछ।
किन भन्दाखेरिमा
दुःख भयो भारी।
भइहाल्छ नि दुःख त न।
यो साथीहरू हिजो हामीले यो धुले बिउ राखेको, अब पानी परेन नि त, पुरा चाहिँ धानको बिउ चाहिँ नहोला जस्तो अवस्था छ। त्यही भएर यसलाई मजासँग पानी हाल्न पर्ने छ, बिहान बेलुकै पानी हाल्न पर्ने छ। अब हेरौँ अब उम्रिन्छ कि उम्रिँदैन, म यसको अपडेट तपाईँलाई दिनेछु भन्दै अहिले चाहिँ पानी हाल्नु परेको अवस्था। पानी चाहिँ मजाले हाल्न पर्ने छ साथीहरू यो, किन भन्दाखेरिमा एकदम घाम छ, त्यसले गर्दा बकेट लिएर आइसकेको छु। अब पानी बोक्दै पुरा हाल्न पर्ने छ साथीहरू। ल साथीहरू है, अरू अरू भिडियो पनि म खिच्दैछु, अब अरू के के हुन्छ एकछिनको लागि पानी बोक्नु पर्यो। ल साथीहरू फेरि अब पानी हाल्न पर्यो भनेर फेरि पानी हाल्न लगाएको है, किन भन्दा नत्र त बिउ त पुरा चाहिँ सुक्न लागिसक्यो नि त। त्यो हामीसँग चाहिँ साथीहरू त्यो अर्को एउटा ऊ हुन्छ, त्यो चाहिँ छैन, त्यो भएर यसरी हालिरहेको छौँ कि। ओ टोलतिर भिजेकै छैन है, टुँडोतिर भिजेको छैन। ल साथीहरू, म खाना खाएर रेडी भएर बसेको थिएँ होइन। यहाँ चाहिँ छोरीहरू अनि छोराहरू चाहिँ पुरा चाहिँ स्विमिङ गर्न आएको रहेछ। यो मूलबाराही मन्दिरभन्दा तल सानो रहर छ कि साथीहरू, त्यो भएर सबै आज शनिबार हो नि त, सबैजना स्विमिङ गर्न आएको रहेछ। मैले छोटो छोटो भिडियो खिचेको छु, पुरा हेरिदिनु भन्न चाहन्छु साथीहरू है त। ल हो, यहाँ कसले टेकेछ फेरि? हो त नि, त्यही हो। ओ यहाँ चाहिँ नटेको है, यतामा यहाँ के यो यस्तो ठाउँमा नटेको है अहिले। रामासी खेल, रामासी। किन त्यो खेल नमानेको? सबको भिडियो खिच्दैछु मैले है। ल खोइ बोलो, खोइ त, खोइ स्विमिङ गरेको यही हो, स्विमिङ गरेको खोइ हो, त्यसो खेल्न स्विमिङ। ल लाइनमा बस, स्विमिङ गर्दै आइज न, पौडी खेल्दै आयो कि? सबै खेल हो, के खेल्ने पनि। ल ल पुरा छ, पुरा छ, पुरा। हो ल ल ल ल, मैले देखिरहेको छु। ल हाई भन, हेलो हेलो। ल यहाँ स्विमिङ पुरा आएको छ है, एकदम एकदम राम्रो आएको छ। ल ल ल होस् ल। तिमीहरूको यो भिडियो भोलि आउँछ है, भोलि भोलि 1 बजे, भोलि 1 बजे।
भोलि कति बजे? 1 बजे।
अँ
अस्ति त
अँ ऊ त्यो बाबु खेल न, ऊ त्यो बाबु किन नखेलेको त? ऊ त्यो खेल खेल पौडी, ऊलाई नि पौडी खेला के, खेला खेलो सबै खेल, सबै खेल पौडी। फेरि यो खेल्दो रहेछ ल पौडी चाहिँ मासाङ। हो तिनीहरूलाई हान्दो रहेछ डाँफ चाहिँ। राम्रोसित खेल फेरि ऊ जान्छ, मैले देखिरहेको छु। यो अहिले उमा पिलेर आउँछ। धेरै एकदम दामी भएछ।
ल दामी भयो ल।
स्विमिङ गर्न आएको यिनीहरूले फोहोर गरिदियो।
ल ल भन त, ल ल भन, के गर्न आएको अरे?
स्विमिङ गर्न, पौडी खेल्न, पौडी।
के भयो त अनि? अनि तिमीहरू स्विमिङ खेल्यौ नि? ल है गाइसहरू, यिनीहरू स्विमिङ खेलिसकेछ। अब अझै खेल्न बाँकी छ होइन तिमीहरू?
अझै अहिले पछि 1-2 बजेतिर जाने हो।
ए ल ल, त्यही त नि, हो त नि। ल मैले पछि
आज हामी स्विमिङ गर्न आएको। मेरो नाम हो प्रमिसा।
हो।
तिम्रो नाम के हो? मेरो नाम हो सारिका।
ल अनि प्रशंसा।
मेरो नाम प्रशंसा हो।
ल सबै परिचय भन त।
मेरो नाम अनिसा थापा मगर हो।
मेरो नाम बेबिसा थापा हो।
मेरो नाम चाहिँ सारिका थापा हो।
ल तेरो भन।
मेरो नाम चाहिँ चिन्नु भयो होला।
भनेको होइन अघि।
त अलिक सुने होइन, भन।
मेरो नाम चाहिँ अर्को भ्लगमा पनि थियो।
ल ल,
मेरो नाम बेबिसा थापा, मेरो नि अर्को भ्लगमा थियो, तपाईँहरूले सुन्नुभयो होला।
ल ल ल ल, सबैको भएछ है एकदम चाहिँ। ल सबैको भएछ। ल सबैलाई चाहिँ मैले पुरा देखाइदिइसकेको छु। यतातिर पनि देखाउँछु। ल ए ल ल, नाम भन ल, नाम के हो? हो ल, यता नाम के अरे?
शीर्षक गुरुङ, सुदर्शन, सन्देश।
अनि यताको? अनि उसको? ल सबैलाई चाहिँ यो मेरो भ्लगमा तिमीहरूलाई सबलाई चाहिँ welcome छ होइन। ल सबैलाई ल बाई बाई, ल बाई बाई है, ल बाई बाई। ल ल ल, यतातिर चाहिँ एउटा हिरोहरू छ फेरि। ओए तेरो नाम भन्दा के अरे? अनि तेरो?
सचिन।
सचिन। ल ए हेर केटाहरू छ फेरि साइकल पुरा। तिमीहरू राइडर हो? साइकल राइडर हो? तिमीहरूलाई कम्पिटिसनमा कसले जित्छ? हँ, साइकल राइडरमा कसले जित्छ? ल ल ठिक छ ठिक छ केटा, राम्रो साइकल चाहिँ गर। ल है, तिमीहरूको पुरा तिमीहरू भाइरल हुन्छ सब।